हिट फन्टुस टक हिट नेपालमा प्रतीक्षा गर्नुहोस्। हिट फन्टुस टक हिट नेपालमा प्रतीक्षा गर्नुहोस्। आखिर नायिका पूजा शर्माले आफू सिंगल छु भनेर के कुराको संकेत गर्न खोजेकी हुन्? के उनको ब्रेकअप भएको हो या के भएको हो? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। साथमा निकै मोटाएको भनेर आलोचना भएपछि पूजा शर्मा दुब्लाएकी छन् र उनी कसरी कति केजी दुब्लाएकी छन्, आजको हिट नेपालमा हामी विशेष खुलासा गर्नेछौं। साथमा नायिका स्वस्तिमा खड्का जो विवाह गरेपछि नेपाली फिल्म इन्डस्ट्रीमा निकै चम्किरहेकी छन्, उनै स्वस्तिमा खड्काको आमा बन्ने सपना, आमा बन्ने चाहना कहिले त, यो बारेमा कुराकानी हुनेछ भने दुब्लाएपछि वर्षा राउतलाई दर्शकहरूले के कस्तो प्रतिक्रिया दिइरहनु भएको छ, आजको हिट नेपालमा हामी तपाईलाई यी तीनवटा विषयमा कुराकानी गर्नेछौं। यस कारणले गर्दा पनि दर्शकवृन्द, आजको हिट नेपालको रिपोर्ट विशेष छ, तपाईले हिट नेपालको रिपोर्ट पूरा हेर्नुपर्नेछ। 1,80,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, आउनुहोस् आजको हिट नेपालको सुरुवात गरौं नायिका पूजा शर्माको विषयवस्तुबाट। तपाईलाई जानकारी गरौं, नायिका पूजा शर्मा जो यति बेला चलचित्र राम कहानीको लागि निरन्तर रूपमा लागिरहेकी छन्, उनै पूजा शर्माले केही दिन अगाडि एउटा स्ट्याटस लेखिन् जसमा उनले लेखेकी थिइन्, yes I am currently single, no that does not mean there is something wrong with me. हो, यति बेला म सिंगल छु, तर यसको अर्थ यो होइन कि ममा केही खराबी छ वा कमजोरी छ भनेर उनले लेखेकी छन्। र यो कुरा पूजाले गरिरहँदाखेरि उनले के कुरा संकेत गर्न खोजेकी थिइन् भन्ने कुरा यति बेला निकै चर्चामा रहेको छ। हुन त पूजा शर्माको नाम बारम्बार निर्देशक सुदर्शन थापासँग जोडिने गर्छ। सुदर्शन थापाको प्रेममा पूजा शर्मा रहेको भन्ने कुरा पनि आउँछ, तर पूजा शर्माले भने आफू सिंगल रहेको छु भनेर के भन्न खोजेकी हुन्? के पूजा शर्माको यो सिनेमा चलाउने अर्को दाउ त होइन भन्ने खालका गसिपहरू पनि नेपाली फिल्मी बजारमा सुरु भएका छन् र फिल्म चलाउने बेलामा पूजा शर्माले विभिन्न खालका उपायहरू अपनाउने गर्छिन् र उनी यति बेला आफूलाई सिंगल भनेर फिल्म चलाउनको लागि नयाँ जुक्ति खोजिरहेकी छन् कि भन्ने खालको चर्चा पनि भएको छ। तर पूजा शर्माले आफू अहिले सिंगल छु भनेर के उनको तत्काल ब्रेकअप भएको हो त भनेर संकेत गर्न खोजेकी हुन्? के उनी लामो समयदेखि प्रेममा थिइन् र अहिले ब्रेकअपको अवस्थामा पुगेकी हुन् र ब्रेकअप गरेर आफू सिंगल रहेको भन्ने कुरा उनले बताउन खोजेकी हुन्? त्यो त पूजा शर्माले जान्ने कुरा भयो। तर उनले के पनि भनेकी छन् भने म सिंगल रहनुको अर्थ यो होइन कि ममा केही खराबी छ भनेर पनि उनले यो कुरा बताएकी छन् दर्शकवृन्द। र उनै पूजा शर्मा पछिल्लो समयमा एउटा कार्यक्रममा निकै मोटी देखिएकी थिइन्। तपाईँलाई जानकारी गराउँ, तपाईँले भिडियो पनि हेर्नु भएको थियो पूजा शर्माको एउटा कार्यक्रमको, जहाँ पूजा शर्मा निकै मोटी देखिएकी थिइन् र पूजा शर्माको पहिरनको त खुबै तारिफ भएको थियो, निकै चर्चा भएको थियो, तर उनको मोटोपनाको चर्चा भने पनि भएको थियो। दर्शकहरूले जति पनि हिट नेपालमा पूजा शर्माको त्यो कार्यक्रमको भिडियो हेर्नु भएको छ, अधिकांश दर्शकहरूले पूजालाई दुब्लाउनको लागि आग्रह गर्नु भएको थियो र पूजा शर्माले हामीलाई च्यालेन्ज गर्दै भनेकी थिइन् कि म 15 दिनभित्रमा 8 केजी दुब्लाउँछु भनेर उनले च्यालेन्ज पनि गरेकी थिइन् दर्शकवृन्द। र उनको च्यालेन्ज अनुसार पूजा शर्मा आज चलचित्र बाबु कान्छाको विशेष सोमा पुगेकी थिइन्। बाबु कान्छा जुन सुविध बस्नेतले निर्देशन गरेको चलचित्र आजबाट देशभरका हलमा रिलिज भएको छ र बाबु कान्छाको विशेष सोमा पुगेकी नायिका पूजा शर्माको जुन फिगर थियो त्यो निकै बदलिएको देखिएको छ, उनी परिवर्तन भएको देखिएकी छन्। केही दिन अगाडिको तस्बिर र अहिलेको तस्बिर हेर्ने हो भने पनि पूजा शर्मा बदलिएको देखिएको छ। र हामीले पूजा शर्मालाई सोधेका थियौं के तपाई दुब्लाउनु भएको हो उसो भए? यो विषयमा पूजा शर्माले भनेकी छन् कि आफू 8 दिनमा 4 केजी दुब्लाएको भनेर उनले भनेकी छन् र अझै आफू 4-5 केजी दुब्लाउने र 15 दिनमा 8 केजी दुब्लाउने जुन आफ्नो च्यालेन्ज थियो त्यो च्यालेन्ज पूरा गर्ने भनेर पूजा शर्माले भनेकी छन्। र पूजा शर्माको अनुसार उनी 4 केजी दुब्लाइसकेकी छन् र उनी दुब्लाउनको लागि के के गरिरहेकी छन् भनेर हामीले सोधेका थियौं र पूजा शर्माले भनेकी छन्, म निकै नै डेडिकेट भएर लागेको छु, जिम गएको छु, खानेकुरामा त्यही अनुसार कन्ट्रोल गरेको छु र आफू दुब्लाउनको लागि निरन्तर रूपमा लागिरहेको पूजाले बताएकी छन्। र पूजा जुन चलचित्र राम कहानीको प्रचारको लागि अब केही समयपछि सार्वजनिक रूपमा बाहिर पनि हिँड्नेछिन् र उनी मिडियामा पनि छाउनेछिन्, त्यसकारणले गर्दा पनि पूजालाई दर्शकहरूले दुब्लाउनु पर्छ, किनकि भोलि भिडियो इन्टरभ्यू गर्दाखेरि वा मिडियामा इन्टरभ्यू गर्दाखेरि उनको जुन खालका तस्बिरहरू आउँछ त्यसले आलोचना भोग्न सक्छ भनेर पूजाले पनि सजग भएकी छन् र उनले आफू 8-9 दिनमा 4 केजी घटेको भनेकी छन्। दर्शकवृन्द, तपाईलाई पूजा शर्माको जुन बदलिँदो फिगर छ के तपाईलाई उनी घटे जस्तो लाग्यो, तपाईलाई के लाग्यो, कृपया तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। र पूजा शर्माले आफू अहिले सिंगल रहेको भनेर के भन्न खोजेकी हुन् तपाईले त्यसबारेमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब हामी तपाईलाई नायिका स्वस्तिमा खड्काको बारेमा कुराकानी गर्नेछौँ। नायिका स्वस्तिमा खड्कालाई भने पछिल्लो समयमा मोटाएको आरोप लागेको छ र स्वस्तिमा खड्का जब प्रियंका कार्कीले एउटा तस्बिर पोस्ट गरेकी थिइन्। प्रियंका कार्की, वर्षा राउत र स्वस्तिमा खड्काको त्यो तस्बिर सार्वजनिक भएपछि धेरैले स्वस्तिमा खड्का मोटा आएको हिरोइन भएर आफ्नो फिगर पनि मेन्टेन नगर्ने भनेर आलोचना गरेका छन् र स्वस्तिमा खड्का अब दुब्लाउनु पर्छ भन्ने बाटोमा लागेकी छन् र उनले भनेकी छन् कि अब म दुब्लाउनु पर्छ किनकि दर्शकहरूले मलाई मोटी भनेर कमेन्ट गर्नु भएको छ र म आफै पनि अचम्मित भएको छु कि म मोटी कहाँ देखेको छु। र हामीले उनलाई सोधेका थियौं, तपाई झनै दुब्लाउनु भयो, झनै दुब्लाउनु भयो, आखिर तपाई कहिले मोटाउनुहुन्छ भनेर सोद्धा उनले आफूलाई दर्शकहरूले मोटी भनेको र दुब्लाउनको लागि आग्रह गरेको र दर्शकहरूले सेलिब्रेटी भएपछि दुब्लाउनु पर्छ, फिगर मेन्टेन गर्नुपर्छ भनेर सुझाव दिनुभएको भनेर स्वस्तिमा खड्काले बताएकी छन्। दर्शकवृन्द, र स्वस्तिमा खड्कालाई सिनेमा इन्डस्ट्रीमा आइसकेपछि धेरैले के भन्थे अरे भने बिहे गरेपछि मोटाइन्छ, बिहे गरेपछि तिमी मोटाउँछौ भनेर धेरैले उनलाई सुझाव दिने गर्थे। तर बिहे गरेपछि पनि स्वस्तिमा खड्का मोटाएकी छैनन्, उनी जस्ताको तस्तै छिन्। दर्शकवृन्द, र स्वस्तिमा खड्का आफू चाहिँ मोटाउने कि दुब्लाउने भन्ने कन्फ्युजमा देखेकी छन्, किनकि उनलाई दर्शकले दुब्ली भनिरहेका छन् भने उनको तस्बिर झट्ट हेर्दा उनी मोटी देखिएकी छन्। दर्शकवृन्द, र हामीले उनलाई सोधेका थियौं, अब त तपाई मोटाउने बेला पनि त भयो होला नि होइन र, बिहेपछि त सन्तानको पनि योजना हुन्छ, के छ यो बारेमा भनेर सोद्धा उनले अहिले नै आफूले सन्तान जन्माउने विषयमा केही पनि नसोचेको र आफू अहिले नमोटाउने र मोटाउनको लागि अझै केही समय लाग्ने भनेर स्वस्तिमा खड्काले भनेकी छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, स्वस्तिमा खड्काको जुन यो फिगर छ, यो फिगर अनुसार तपाई उनलाई मोटी देख्नुहुन्छ या दुब्ली देख्नुहुन्छ र उनले जुन सन्तानको बारेमा कुराकानी गरेकी छन्, आमा बन्ने कुराकानी गरेकी छन्, त्यो बारेमा तपाईँले के सुझाव दिनुहुन्छ, कृपया तपाईँले आफ्नो कमेन्ट लेख्न सक्नुहुनेछ। अब अन्तिममा हामी नायिका वर्षा राउतको बारेमा कुराकानी गर्नेछौँ। वर्षा राउतलाई त सिनेमा इन्डस्ट्रीमा आएदेखि अझ भनौँ म्युजिक भिडियोमै काम गरेदेखि नै धेरैले मोटी भनेर कमेन्ट गरिरहेका छन् र मोटो भएको कारणले गर्दा उनले केही सिनेमाबाट हात पनि झिक्नु परेको थियो र वर्षा राउतलाई सुरुमा मोटी मोटी भन्दा रिस त उठ्थ्यो, तर पछि समयमा जब उनलाई धेरैले मोटी भन्न थाले त्यसपछि उनले यसलाई सामान्य रूपमा लिएकी थिइन्। उनै वर्षा राउत हिजो आज भने फुरुङ्ग परेकी छन् र उनी फुरुङ्ग पर्नुको कारण हो उनी दुब्लाएकी छन्। उनी दुब्लाएकी छन् र उनी दैनिक रूपमा जिम गइरहेकी छन् र जिम गएर आफू दुब्लाउन थालेपछि अहिले फेरि धेरैले दुब्लाएको भनेर प्रतिक्रिया दिन थालेको र दुब्ली भनेर प्रतिक्रिया दिन थालेको वर्षा राउतले बताएकी छन्। र वर्षा राउतले अहिले आफूलाई यो कुरा पनि कमन भइसकेको र कसैले दुब्ली भन्दा पनि सामान्य लाग्न थालेको र त्यो कुरा सुन्दा सुन्दा नर्मल लाग्न थालेको बताएकी छन्। तर आफू मोटाउनको लागि कुनै पनि समय नलाग्ने वर्षाको भनाइ छ। आफूले 2 दिन मात्र खाएको खण्डमा पनि मोटाउँछु भनेर वर्षा राउतले प्रतिक्रिया दिएकी छन् र वर्षा राउत अहिले भने दुब्ली भएकी छन् र दुब्लाएपछि उनी विशेष गरी कुर्ता सुरुवालमा बढी राम्री देखिन थालेकी छन्। कुर्ता सुरुवाल उनलाई सुहाएको देखिएको छ र जुन खालको उनलाई मोटी भन्ने प्रतिक्रिया आएको थियो, अब उनी दुब्लाएपछि निकै नै फुरुङ्ग देखिएकी छन्। दर्शकवृन्द, तपाईँलाई वर्षा राउतको यी तस्बिरहरू हेर्दाखेरि उनी दुब्लाएकी छन् या मोटी कस्तो देखिएकी छन् तपाईँले प्रतिक्रिया दिन सक्नुहुनेछ। र विशेष गरी आजको हिट नेपालमा हामीले तीनवटा विषयमा कुराकानी गर्यौं। नायिका पूजा शर्माको दुब्लोपनाको कुराकानी गर्यौं र उनी 8-9 दिनमै 4 केजी घटेको र अझै 4 केजी घटेर दुब्लाउने बाटोमा लागेको बताएकी छन् पूजा शर्माले भने। स्वस्तिमा खड्कालाई भने दर्शकले मोटी भनेर प्रतिक्रिया दिएपछि पीर परेको छ र उनले आमा बन्ने विषयमा तत्काल योजना नरहेको र अहिले नै मोटी नभइहाल्ने बताएकी छन् भने वर्षा राउत जो मोटाएको भनेर धेरैले आलोचना गर्ने गर्थे, अब उनी भने दुब्लाएकी छन् र दुब्लाएपछि वर्षा राउत निकै खुसी देखिएकी छन्। तपाईँले आजको हिट नेपालमा यो तीनवटा विषयमा हामीले तपाईँलाई जानकारी गरायौं। तपाईँलाई हिट नेपालको अन्तिममा हामी तपाईँलाई यी नायिकाहरूको केही तस्बिर यहाँ छोड्नेछौँ। तपाईँले केही नायिकाहरूको तस्बिर यहाँ हेर्नुहुनेछ, पूजाको, त्यस्तै गरी वर्षाको, त्यस्तै गरी स्वस्तिमाका तस्बिरहरू हामी तपाईँलाई यहाँ छोड्नेछौँ। र तपाईँलाई हिट नेपालको यो रिपोर्टहरू मन परेको छ र तपाईँलाई हिट नेपालमा प्रस्तुत गरेका रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आउनुहोस् तपाईँ पनि हिट नेपालमा यस्तै चटपटे कुराकानीहरू हामीले जुन तरिकाले प्रस्तुत गरिरहेका छौँ तपाईँले ती कुराहरूमा इन्जोय गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, अब तपाईँलाई अन्तिममा जानकारी गराउन चाहन्छौँ, हामी हिट नेपालले नयाँ स्तम्भको सुरुवात गर्दैछ र नयाँ स्तम्भको सुरुवात हामीले नाम राखेका छौँ हिट फन्टुस टक। हिट फन्टुस टकको रूपमा हामीले अब नयाँ कार्यक्रमको सुरुवात गर्दैछौँ, जहाँ तपाईँलाई हामी सेलिब्रेटीसँग गरेका फन्टुस कुराकानीहरू प्रस्तुत गर्नेछौँ। फन्टुस प्रश्नको जवाफमा सेलिब्रेटीहरूले कस्ता खालको जवाफ दिएका छन् त्यसको तपाईँले प्रतीक्षा गर्नुहोस्। भोलिबाट तपाईँलाई हामी यो स्तम्भ लिएर आउनेछौँ, हिट फन्टुस टक। तपाईँलाई पक्कै पनि हिट फन्टुस टक मनपर्छ होला र हिट फन्टुस टकलाई पनि तपाईँले निकै नै रुचाउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गराउँदै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार। हिट फन्टुस टक हिट नेपालमा प्रतीक्षा गर्नुहोस्।
हिट फन्टुस टक हिट नेपालमा प्रतीक्षा गर्नुहोस्। हिट फन्टुस टक हिट नेपालमा प्रतीक्षा गर्नुहोस्। हिट फन्टुस टक हिट नेपालमा प्रतीक्षा गर्नुहोस्। हिट फन्टुस टक हिट नेपालमा प्रतीक्षा गर्नुहोस्। हिट फन्टुस टक हिट नेपालमा प्रतीक्षा गर्नुहोस्। हिट फन्टुस टक हिट नेपालमा प्रतीक्षा गर्नुहोस्। हिट फन्टुस टक हिट नेपालमा प्रतीक्षा गर्नुहोस्।